गाइस, के अरे, हेलो गाइस, यो भएन, हेलो गाइस भन्ने त औडै हुन्छ। र आज हाम्रो इभिनिङ सिफ्ट हो यो चाहिँ हो। हामी 3 बजी चाहिँ यहाँबाट बसमा हिँड्छ हो। अहिले यहाँबाट हामीलाई ड्युटीमा पुग्नु झन्डै म्याक्सिमम् 1.5 घन्टा लाग्छ। र यो हाम्रो ड्युटी चाहिँ एमबिसीतिर छ प्रायः हो। अनि एमबिसी एरिया अहिले फेरि दिल्लीको टेम्परेचर पनि साह्रै माथि छ, अहिले गरम पुरा छ हो।
बेसी एरिया। पसिना हेर्दा हुन्छ, पसिना।
पसिना हेरिहाल्नुहोस् यी हाम्रो। तर पनि हामी यस्तो दुःखले अब यहाँ ड्युटी गर्दैछौँ। एक्सपिरियन्स त अब के भन्नु, अब सिक्किमको मान्छे दिल्लीमा आएर ड्युटी गर्दा एक्सपिरियन्स त राम्रै भयो।
बित्यो है।
दिल्ली पनि बित्यो, अब बिस्तारै बिस्तारै 3 वर्ष बितिहाल्यो। र अब यही हो, जस्तै दुःख भए पनि यसो इन्जोय चाहिँ गर्नु पर्यो, ड्युटीको आनन्द लिनु पर्यो। अब सपोज अहिले हामी यो फोर्समा नभए सायद दिल्ली त टिभीमा मात्रै देख्थ्यो होला हो, न्युजमा कि त आज तकमा देख्थ्यो होला दिल्ली।
न्युजमा आज तक
तर अब हामी है आयो एउटा फोर्स भएर चाहिँ यहाँ दिल्ली आएर ड्युटी गर्नु पाउँदा त हामी सबैजना गर्व,
प्राउड फिल गर्छ।
proud, I'm proud to be myself.
गर्भवती।
अनि र हामी चाहिँ यो सिफ्टमा चाहिँ 3 बजी हिँड्छौँ अनि 4 बजी पुग्छ 11 बजीसम्म। र यहाँको गरम चाहिँ अब जुन जुलाई चाहिँ भयङ्कर गरम हुन्छ यहाँ। अहिले सेप्टेम्बर चाहिँमा चाहिँ अब हल्का छ गरम, तर च्यापच्यापे गरम। एक्सपिरियन्स चाहिँ के भन्नु, अब दिल्लीमा चाहिँ 3 वर्ष बसेर चाहिँ एउटा के भने एउटा नलेज चाहिँ बढ्दो रहेछ हौ। कसैले हामीलाई चाहिँ के हो अब चाहिँ उयो गर्नु सक्दैन, लाटा उल्लु बनाउनु सक्दैन, किनभने हामीलाई
युगल राई है, युगल भाइ पनि छ र युगल भाइलाई दिल्ली कस्तो लाग्दैछ है? उहाँ पनि आएको झन्डै कति भयो, 1 इयर भयो त है, 1 इयर ठेक्दैछ र उसको पनि एक्सपिरियन्स 14-15 महिना के छ है दिल्लीमा, हामी जान्नेछौँ।
Thank you है मदन दा, तपाईँले आज मलाई बोल्ने मौका दिनुभयो हो। अब हुन त म यहाँ तपाईँहरू बिचमा अब जुनियर हो, तर पनि अब आएको म almost one year के 1 इयर त भयो। अब यहाँको एक्सपिरियन्स भन्नु भन्दाखेरि अब ओभरअल एभरेजै छ यहाँ सबै कुरा। गरम छ, रमाइलोपना पनि छ, कतिवटा कुरा घरको मिसहरू पनि हुन्छ, कति बेला अब साथीहरूसँग मजा पनि आउँछ। ओभरअल एभरेज यो राम्रो गुडै छ यतिको। अब it's worth it. अब 3 इयर्सको लागि एकपल्ट बस्नु, मेट्रोपोलिटन सिटीको लाइफ जिउनु अब अर्कै खालको एक्सपिरियन्स छ। प्लस अब यसमा मजा पनि छ, अब नमजा पनि छ, दुइटै अब लाइफ त्यही हो, अब दुइटै पार्ट छ यसमा। त्यति हो मेरो भन्नु।
राम्रो छ सबै कुरा होइन, अरू के भन्नु, अब सबै ठिकै छ होइन। बसेर अब साथीको महत्त्व चाहिँ यहाँ आएर बुझ्यो होइन। अब बाउआमा भने पनि साथी नै हो, तिमीसँग पनि साथी नै हो, झगडा पर्नु पनि साथी नै हो रे। अरू हो, अरू के छ भने अब दिल्ली चाहिँ अब मजाले घुम्यो खायो भनौँ न।
चाहिँ एउटा फ्यामिली भन्दा नि उयो भयो।
एउटा फ्यामिली नै हो। अन्त मजै गऱ्यो। अब रिमेनिङ अब 2 मन्थ जस्तो छ होइन। म फर्किनु, मभन्दा अगाडि फर्किन्छ मेरो साथीहरू चाहिँ, त्यो अगाडि फर्किन्छ होइन, अगाडि फर्किन्छ हो। म अलिक एक दुई दिनमा फर्किन्छु अब त्यसको बादमा। तर यो दिनहरू चाहिँ अब याद आउने भयो उता गएर छुट्टेर पनि। के मैले ल।
So here with us Mr. Sagar Rai.
अब
So Sagar राईको यसो अब थट्सहरू हामी बुझ्नेछौँ है। सो हामी already it's been a 3 years in Delhi, so this is our last last time. So हामी उसको विचार बुझ्नेछ, what is his experience on Delhi. So Sagar, तिम्रो एक्सपिरियन्स केही छ यसो हामीसँग सेयर गर्ने है, इन्जोय गर्ने, रेला गर्ने, मजा गर्ने।
Thank you Madan.
वेल, एक्सपिरियन्सको लागि त के भन्नु, यहाँ अब लकिली हामीले 3 इयर्स यहाँ बिताउने मौका पायो होइन। अब यो मौका चाहिँ अब पोजिटिभली सोच्यो भने अब धेरै अपर्च्युनिटी ठुलो हो होइन। धेरै कुरा एक्सप्लोर गरेँ यहाँनिर मेट्रोमा। फर्स्ट थिङ चाहिँ अब इन्डियाको क्यापिटल, जो चाहिँ हामीले सानोदेखिको इन्डियाको क्यापिटल दिल्ली मात्रै भन्दै आउँथ्यो, त्यो चाहिँ अब लकिली हामीले चाहिँ यहाँ चाहिँ खुद आएर घुम्नु पायो, यहाँ ड्युटी गर्नु पायो। सायद नै अब म यो आर्मीमा नआएको भए चाहिँ सायद मुस्किलले आउँथ्यो होला दिल्ली। अन्त एकदमै यहाँनिर धेरै कुरामा एक्सपिरियन्स भयो। अब सिटीमा कस्तो लाइफ हुन्छ, सिटीमा मान्छेले कस्तो दुःख गर्छ, कसरी अर्न गर्छ, कसरी लाइफ जिउँछ, धनीभन्दा धनी, गरिबभन्दा गरिब, र महँगोभन्दा महँगो चिजहरू र सस्तोभन्दा सस्तो चिजहरू धेरै कुरामा देख्यो। र यहाँको अनेस्टली भनौँ भने यहाँको लाइफ एउटा मिजरेबल गर्ने चाहिँ यहाँको क्लाइमेट हो, जुन चाहिँ एकदमै साह्रो पर्छ यहाँ गरममा चाहिँ जिउनु चाहिँ। त्यो चाहिँ मलाई एउटा यहाँको एकदमै हार्ड थिङ एक्सपिरियन्स गरेको चाहिँ गरम हो। अरू चाहिँ रेस्ट यहाँनिर एकदम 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 3 वर्ष कहिले बित्यो बित्यो, एकदम मजा आयो यहाँनिर। Thank you Madan.
So हामीले सागरको है एउटा विचार बुझ्यौँ र that was nice. So here we going towards Mr. Kishore Gurung. So Kishore गुरुङलाई दिल्लीको एक्सपिरियन्स यसो दिल्लीमा कतिको मजा आउँछ, यसो एक दुई वचन, एक दुईवटा उसको विचार राख।
मेरो एक्सपिरियन्समा चाहिँ है, मेरो साथीहरू है, मदन, सागरहरू, अरू नर्देन, पेमा, साजनहरू चाहिँ टर्म 3 वर्ष कम्प्लिट सकेर जाँदैछ है यहाँबाट। उनीहरूलाई सिक्किममा पनि राम्रो ड्युटी गर्ने मेरोबाट के छ भने।
3 वर्ष भयो, मजा गरे, अब गऱ्यो, पैसा उडायो भक्कु। सो एक्सपिरियन्स है। र हाम्रो यहाँनिर बुर्खामा बसेको छ मिस्टर टङ्कनाथ बास्तोला। सो तपाईँको यो अलिकति दृश्य देखाइदिनु पर्यो है, जुङ्गा पनि मजाको छ र एक दुई वचन बोल्ने छ।
छैन रहेछ कि लाख चालिदिन्छ।
अब नेपालीमा हो भने चाहिँ त्यसका बाजेदेखि सुरु गर्नु पर्ला जस्तो छैन।
नमस्ते सबैलाई, I'm TN Bastola. अब दिल्लीको एक्सपिरियन्स हेर्नु पर्दाखेरि चाहिँ जनवरीमा कम्प्लिट हुन्छ 3 इयर्स र यतिन्जेलीको एक्सपिरियन्स अनुसार अब पहिला 14 मन्थ सिफ्ट जिन्दगीमा होइन, अब यसरी नै ड्युटी गऱ्यो ओऱ्यो, गयो, खायो, बस्यो, त्यस्तो बेसी अब हामीले त्यस्तो गर्नुपर्ने खासै केही छैन एउटा। र यहाँको टेम्परेचर अनुसार चाहिँ अहिले चाहिँ अब अहिलेको कन्डिसन फिलहालमा चाहिँ अब गर्मी पनि ठिकै छ, जाडो जाडो पनि छ, गर्मी गर्मी पनि छ। अस्ति अस्ति त निकै जाडो थियो, गर्मी थियो, तर अब अहिले चाहिँ अलिक अथवा छ मौसम हो र मजै छ, इन्जोय गर्दैछौँ हामी है दिल्लीमा बसेर।
यहाँ जाने मान्छेलाई
र अब जनवरी, कमिङ जनवरीदेखि चाहिँ म पनि फुर्सद हुनेछु र त्यहाँबाट फेरि आफ्नै जन्मथलो सिक्किममा वापस हुनेछु।
जस्तो कि
Thank you, thank you so much Madan sir.
Okay, so हामीसँग है हाम्रो कमान्डर, हाम्रो युनिटको कमान्डर मिस्टर लक्पा शेर्पा पनि यहाँनिर छ है र उहाँलाई पनि एक दुई वचन सोधौँ। उहाँ त धेरै वर्ष भयो होइन दिल्लीमा बिताएको र उहाँको एक्सपिरियन्स के छ? हजुर, एक दुईवटा एक्सपिरियन्स
के भन्नु,
भन्नुहोस् न, दिल्लीमा कस्तो मजा आउँछ, के आउँछ?
हामी त अब पहिला पनि बसेको, अहिले 13 वर्ष भइसक्यो, फेरि दिल्लीमै छौँ र अलिकति समस्या छ, गर्मी छ र अरू त केही होइन, त्यो गर्मी चाहिँ बहुत छ, त्यति नै हो। र अरू त अन्त अलिक पाउने कुरोहरूको अलिकति कमी हुँदैछ र टाइम टाइममा यस्तोहरू भएको छैन र त्यही मात्रै छ कमी। अहिले सिफ्ट ड्युटी चल्दैछ, 8-8 घन्टा ड्युटी चलिरहेछ र टाइममा रोटेसन पनि भएको छैन, अलिकति रोटेसनको पनि आशा छ।
पनि छ मसँग यहाँनिर साथमा बसन्त, हेलो भनिदेऊ न।
हेलो हेलो, अहिलेको गरममा हामी ड्युटी गइरहेछौँ र पनि मजै छ यहाँनिर अहिलेसम्म। यता अब सक्नै आँटेको छ हाम्रो सिफ्ट ड्युटी पनि, लगभग अब 7-8 महिनामा सक्दैछौँ र यहाँबाट पनि साथीहरूसँग अब यहाँबाट सिक्किम फर्किनेवाला छ। त्यसले अहिले मजा गरिरहेछौँ हामी, साथीहरू सबै मिल्नेछ, मजै गरिरहेछौँ।
यो यस्तो साथीहरूको बिचमा बसेर यसरी ड्युटी जाँदाखेरि जति नै गर्मी भए तापनि गरम चाहिँ भुल्दो रहेछौ है।
हो, यो चाहिँ एकदम ठिक कुरा हो। जस्तो
यो एउटा मिठो पल हो नि त, फेरि अब यस्तो पलहरू गएर फेरि फर्केर आउँदैन है।
अब बादमा यो कुराहरू पछाडि अब हामी घरमा जाँदा, अब सिक्किम फर्केर जाँदा यो कुराहरू धेरै याद रहनेछ हामी बिचमा कि साथीहरूसँग यस्तो गरममा पनि हामीलाई गरम नभएको महसुस गरेर पनि एउटा ड्युटी राम्रो तौरमा बिताइरहेका छौँ। यही ठुलो कुरा हो कि हामी यहाँ सिक्किमबाट सानो ठाउँबाट दिल्ली जस्तोमा आएर ड्युटी गर्न पाउँदा अब धेरै यही गर्वको कुरा पनि हो।
राज साथीले एक दुई वचन त बोल्छ, जानेवाला हो।
हेलो सबैजनालाई नमस्कार। जति पनि हाम्रो यो युट्युब या फेसबुकमा जोडिनु भएकाहरूलाई म चाहिँ के भन्नु चाहन्छु भने है, अब यो फर्स्ट आइआरबिएन दिल्ली एउटा वजिराबादमा बसेर एउटा सिफ्ट ड्युटी हामी सबैजना मिलेर गरेको गइरहेका छौँ होइन। सायद यो आइआरबीमा बसेको लास्ट होला। अब सबैजना आफ्नो आफ्नो सिक्किम पुलिस कोही एसएपी सबैजना छुट्टिन्छ। प्रायः जस्तो यहाँ हाम्रो 12 ब्याचको साथीहरू पनि बसेको छ हो। र सबभन्दा रिमेम्बर चिज चाहिँ हाम्रो सिफ्ट जाँदा यसरी सबैजना हाँसी मजाक खेलठट्टा गर्दै गएको है, सबैजनाले यो कुरा चाहिँ मिस गर्छ होला। र म त अभियसली अलवेज होइन, म मिस गरि नै रहेको हुन्छु। र मेरो साथीहरूलाई पनि यही मेरोबाट चाहिँ एक्सपेक्ट छ। अब यहाँबाट गएपछि सायद कतिजना हामी भेटाघाट पनि नहोला, र पनि अब है एउटा फोनको माध्यमद्वारा कन्ट्याक्ट गरेर भए पनि काहीँ न काहीँ त भेटिन्छ होला भन्ने आशा गर्दै म आजको लागि धन्यवाद।
Okay, thank you, that was nice, very nice.